Hi, hello, hello.
चारवटा लाइन बनेको छ।
क्रिसमस प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव 2076 अर्थात् नयाँ वर्ष 2020 मा तपाईहरुको सम्पूर्ण परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्। र आज हामीले यो म्याराथन दौड भनेर सुरुवात गर्यौं, तर धेरै विविध कारणले हामीले त्यसो गर्न नसकेर एउटा चाहिँ शुभकामना सद्भाव र्यालीको रूपमा हामीले चाहिँ यहाँसम्म हामी आयौँ र जतिजना तपाईहरु आउनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरिकन चाहिँ अब पर्सि बिहान त्यही ठाउँबाट मोटरसाइकल र्याली देशभर नै ख्रिस्टमय भएको छ। र म बाइबलको खण्ड एउटा तपाईहरुको बीचमा भन्न चाहन्छु कि लुका 2:10 पद तपाईले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ बडो आनन्दको सुसमाचार, आमेन। र त्यहाँ सबै मानिसहरूको लागि ख्रीष्ट येशू जन्मनु भएको हामी पाउँदछौँ है। त्यो दुईटा कुरा हामीले महत्त्वपूर्ण चाहिँ, एउटा चाहिँ अनलिमिटेड र बडो आनन्द भनेको चाहिँ त्यो आनन्दको सीमा नै नभएको चाहिँ प्रभुको जन्म भएको छ। तपाईँ र म जस्तो पापीको मुक्तिको निम्ति प्रभु जन्मनु भयो। र त्यति मात्रै नभएर आज तपाईले हेर्नुभयो भनेदेखि चाहिँ विश्वमा यो क्रिसमस चाहिँ तपाईहरुले थाहा पाइराख्नु पर्ने कुरो के हो भन्दा संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव चाहिँ यो क्रिसमस हो। संसारभरि नै ख्रिस्टमय भएको छ, नेपालमा मात्रै होइन। र जहाँ कि बाइबल, पवित्र बाइबल धर्मशास्त्र जीवित छ कि त्यहाँ सबै मानिसहरूको लागि प्रभु जन्मनु भएको हो। जुन कारणले गर्दाखेरि चाहिँ आज तपाईले देख्नुहुन्छ नि, प्रभुलाई जसले विश्वास गर्नुभएको छैन तैपनि उहाँहरूले चाहिँ विविध खालका चाहिँ क्रिसमसका सजावटहरू गरेर चाहिँ क्रिसमस मनाइरहनु भएको छ। त्यसले गर्दाखेरि देशभरमै आज विभिन्न संस्था मण्डलीहरूले देशभरमै क्रिसमस कार्यक्रमको आयोजना गरेका छन् र ती सबै कार्यक्रम चाहिँ सफलताको लागि म परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु, म शुभकामना दिन चाहन्छु। र पुस 9 गते हुने जुन एउटा चाहिँ राष्ट्रिय कार्यक्रममा राष्ट्रका विशिष्ट व्यक्तिहरू आउने कार्यक्रम पनि सफलताको लागि तपाईहरू सबैको सहभागिता र प्रार्थनाको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। र म तपाईहरूलाई अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो अहिले चाहिँ हामीले यहाँ जतिजना छौँ, यो अहिले चाहिँ हामी सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा शुभकामनाको सद्भावको सन्देश दिनलाई यहाँ उभिएका छौँ। हामीले राष्ट्रको झन्डा बोकेर हिँडेका छौँ। यो राष्ट्रप्रति नेपाली क्रिस्चियनहरू गम्भीर छन्, जिम्मेवार छन् भन्ने सन्देश हामी दिन चाहन्छौँ। यो राष्ट्र, यो देश हामी सबै नेपालीहरूको हो र नेपाली क्रिस्चियनहरू यसमा सबैभन्दा बढी जिम्मेदार हुनुपर्छ। किन भन्दाखेरि बाइबलमा नै राष्ट्र र शासकको लागि चाहिँ धेरै प्रार्थना गर्नुपर्छ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि यो देशमा हामीले एउटा चाहिँ आज हामी यहाँ उभिएको यो सद्भाव र्यालीको सँगसँगै येशू ख्रीष्टको शुभ जन्म उत्सव सँगै हामीले यो राष्ट्रलाई, यो देशमा सबै धार्मिक समुदायलाई सद्भाव कायम गरेर यो देशलाई चाहिँ हामी चाहिँ समृद्ध बनाउनुपर्छ। सबै देशको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो देशमा मिलेर बस्नुपर्छ र नेपाली क्रिस्चियनहरू चाहिँ हामी सबैलाई हामी सम्मान गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ, प्रेम गर्न चाहन्छौँ। क्रिसमसको मुख्य उद्देश्य पनि तीनटा कुरा हो, म त्यो बताउन चाहन्छु। प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनुभयो पापीहरूको लागि, पापीहरूको लागि जन्मनुभयो। यो उत्सव चाहिँ यसकारण हामीले मनाउनु पर्छ कि यो नम्बर 1 मा चाहिँ यसलाई जन्म उत्सवको सँगसँगै यो प्रेम दिवस पनि हो, हैन? किन भन्दा परमेश्वरले मानिसलाई प्रेम गरेको कारण प्रेम दिवसको रूपमा चाहिँ प्रेम गरेको कारण प्रभु येशू पृथ्वीमा मानिसको रूपमा आउनुभयो र यो प्रेम दिवसको रूपमा हामीले मनाउनु पर्छ भने दोस्रो कुरा चाहिँ के हो भन्दा यो क्रिसमसको जन्म उत्सव चाहिँ दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा सद्भाव, प्रेम हामीले सबैलाई प्रकट गर्नुपर्छ र त्यो भएको हुनाले हामीले यी कार्यक्रमहरूको चाहिँ आयोजना गरेका छौँ भने अर्को कुरा के हो भन्दाखेरि मुक्तिदाताको जन्मदिन, प्रेम दिवस, मिलापको दिवस, एउटा चाहिँ सहकार्यको पनि यो दिवस हो। बाइबलले सारा समाजले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर, छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेको छ। आमेन। म सबैलाई प्रभु येशू ख्रीष्टले तपाईँहरूको सबैलाई आशिष दिनुभएको होस् र हामी यो सिङ्गो राष्ट्रलाई नै सन्देश दिने गरी राष्ट्रिय कार्यक्रम हामीले चाहिँ जुन आयोजना गरेका छौँ, मोटरसाइकल र्याली क्रिसमसको अर्को यो पुस 9 गते र 25 डिसेम्बरमा आयोजना गरेका छौँ। त्यो कार्यक्रममा सबैलाई आह्वान गर्दै म मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय।